ऐतिहासिक 12 वर्षे जनयुद्धले नेपालको राजतन्त्रलाई अन्त्य गरेर गणतन्त्र त ल्यायो, तर गणतन्त्रले वास्तवमा नेपाली जनतालाई के दिए? 17,000को बलिदानले गणतन्त्र ल्यायो, तर गणतन्त्रले नेपाली जनतालाई के दियो? अर्थात् जनताको जीवनमा के परिवर्तन आयो? हिजो 18,000 मार्नेहरू सत्तामा पुगे अनि तिनलाई बचाउने आज सडकमा पुगे भनेर धेरै त्यस्ता अपाङ्ग अशक्त घाइतेहरूको जनमुक्ति सेनाहरूको जनगुनासोहरू पनि हामीले सुनिरहेका छौँ। दर्शकवृन्द, नेपाली जनताहरूले सोचे जस्तो के गणतन्त्र आयो त, अथवा नेपाली जनताले चाहे जस्तो गणतन्त्र व्यवस्था भयो त? गणतन्त्र सङ्घीय धर्मनिरपेक्षता घोषणा हुँदैमा के जनताको जनस्तर उठ्छ त भन्ने थुप्रैलाई सवाल छ अनि थुप्रैको आक्रोश पनि छ भने यसैलाई गणतन्त्रलाई नै गोडमेल गर्ने अथवा यसको बारेमा पक्षमा केही सकारात्मक समर्थन गर्नेहरू पनि छन्। यसै अन्तर्विषयवस्तुमा आज हामी छलफल तथा बहस गर्न गइरहेका छौँ। आजको हाम्रो अतिथि हुनुहुन्छ राखी, र उहाँ एक सामाजिक अभियन्ता हुनुहुन्छ र जनचासोका विषयहरूमा उहाँ बोल्नुहुन्छ अर्थात् बहस गर्नुहुन्छ। यस अर्थमा उहाँसँग आज हामी छलफल गर्दैछौँ गणतन्त्र दिवस विशेष। नाना, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम।
गणतन्त्र दिवस मनाउनु भयो?
गणतन्त्र दिवस हजुर भव्य साथ मनायो।
मनाउनु भयो।
हजुर,
गणतन्त्र दिवसले नेपाली जनतालाई के दियो? केही सीमित व्यक्तिलाई त कुर्सीमा पुर्यायो, सत्तामा हाली मुहाली गर्ने अवस्थामा पुर्यायो, तर श्रमजीवी वर्ग र आम जनताको स्तर त उक्सिएन नि, उठेन नि।
एक प्रकार एकतर्फदेखि हेर्दाखेरि त्यो देखिन्छ होइन, जुन तपाईँले अहिले भन्दै हुनुहुन्छ। तर म चाहिँ के भन्छु भने नि, गणतन्त्रले आम जनतालाई स्वतन्त्र बनायो। गणतन्त्र जुन व्यवस्था छ, जुन व्यवस्था 10 वर्ष जनयुद्ध लडेर ल्याइयो हामीले नै, यो व्यवस्थाले जनतालाई स्वतन्त्र बनायो र यसलाई चाहिँ हामीले खुसी साथ स्वीकार्नुपर्छ लाग्छ मलाई चाहिँ।
तपाईँ के जनयुद्धमा तपाईँ पनि होमिनु भएको थियो?
जनयुद्धमा म गएर गन बोकेर मैले गोली चलाएर मैले लडाइँ चाहिँ गरिनँ, तर मलाई पनि एक हप्ता चाहिँ लगेको थियो सङ्घको सभामा, म भागेर आएको छु।
जानुभयो। किन तपाईँ चाहिँ मृत्युदेखि डराउनु भयो या किन भाग्नुभयो?
डराएर नै भागेको म, मार्ने रहेछ, अब मरिने रहेछ भनेर नै भागेको म त्यो बेला चाहिँ। त्यहाँबाट सङ्खुवासभा छोडेर धनकुटा आएर बसेको छु।
यदि तपाईँ जनयुद्धमा तपाईँलाई लगिसकिएको थियो, तपाईँ निरन्तर लड्नुभएको भए कि त शहीद हुनुहुन्थ्यो कि त ठुलै माननीय हुनुहुन्थ्यो नि। त्यो कुरा चाहिँ तपाईँलाई हेक्का छ कि छैन? त्यो हुन्थ्यो कि हुन्थेन?
त्यो बेलामा त्यो भएन मलाई, त्यो भएन। एउटा मात्रै मैले सोचेँ कि म मर्ने रहेछु, अब मलाई मार्ने रहेछ, यो मात्रै सोचेर त्यस पछाडि म भागेँ। अनि भागेर त्यहाँबाट सङ्खुवासभा छाडेर चाहिँ म धनकुटा आएर बसेको छु।
अहिले के लाग्छ, यदि म आखिरी गइसकेको थिएँ होइन, यदि जनमुक्ति सेना बनेको भए अथवा छापामारको कमान्डर बनेको भए म ठुलै नेत्री बन्थेँ भन्ने लाग्छ लाग्दैन?
त्यो दुईवटा हुन्थ्यो, फिक्स भन्न सकिँदैन होइन, कि मर्थेँ कि मार्थेँ कि नेत्री नै बान्थेँ
एउटा माननीय तहसम्म पुग्ने अवस्था थियो तपाईँको पनि, सम्भावना थियो।
थियो।
तर गणतन्त्र हो, गणतन्त्र
तर फिक्स थिएन नि त, मर्न मात्रै सकिन्थ्यो नि होइन। लडाइँमा गएको मान्छे बाँच्छु भन्ने के फिक्स, मर्न पनि सकिन्थ्यो नि।
लडाइँमा जानु त पहिलो कुरो युद्धमा जानु त म मर्दैछु भनेरै जाने हो नि त, बाँच्दैछु भन्ने त आशा कमै हुन्छ नि त होइन?
हो एकदमै, कि मार्छु।
मर्छु या मार्छु, दुईटामा एउटा त्यो खालको एउटा टार्गेट भनौँ एउटा लक्ष्य लिएर युद्ध मैदानमा जाने गर्छन् भनिन्छ।
हजुर,
गणतन्त्र, हिजोको राजतन्त्र, प्रजातन्त्र, गणतन्त्र, आखिरी जनता त उस्ताको उस्तै उहीँको उहीँ, श्रमजीवी वर्गहरू आज पनि गिटी कुटिरहेका छन्, बालुवा चालिरहेका छन्। प्रचण्डहरू जस्तो अथवा केही सीमित व्यक्तिहरू सत्तामा पुगे, कुर्सीमा पुगे, सत्तामा हाली महली गरे, गरिब जनतालाई आखिरी के भयो त?
म चाहिँ यसमा के भन्छु भने लोकतन्त्र यही हो, गणतन्त्र यही हो। तर जति पनि जो व्यक्तिहरू चाहिँ अहिले राज्य सत्तामा छ, नेतृत्ववर्ग छ, उहाँहरूले चाहिँ यसलाई सञ्चालन गर्न चाहिँ अलिकति तरिका नल्याएको, अलिकति स्वार्थमा लिप्त भयो। त्यो भएको कारणले गर्दाखेरि अहिले जनता रोडमा छ। जुन गणतन्त्र ल्याउने लड्ने सर्वसाधारण जनताहरू अपाङ्ग छन्, तिनीहरूले केही पनि पाएको छैन, रोडमा छ। तर सीमित व्यक्ति चाहिँ राज्य सत्तामा भएको कारण चाहिँ यो हो कि यो व्यवस्था चाहिँ राम्रो हो, तर यसलाई अलिकति व्यवस्थापन गर्नमा चाहिँ चुकेको हो राज्य सत्ता, चुकेको हो प्रचण्ड हो।
त्यो भएको कारणले गर्दाखेरि अहिले यो खालको परिस्थिति भइरहेछ। तर जनताले एक प्रकारको स्वतन्त्रता त पायो नि त, मिडिया आफ्नो आफ्नो हातमा पायो, पायो कि पाएन? अहिले तपाईँहरूले न्युज प्रसारण गर्दै हुनुहुन्छ, मैले बोल्ने अवसर पाउँदैछु, मैले आफ्नो विचार राख्ने अवसर पाउँदैछु। यो एउटा स्वतन्त्र, यो अधिकार, यो स्वतन्त्र वक्त एउटा अधिकार त दिएको हो नि त हामीलाई, होइन?
स्वतन्त्रता त प्राप्त भयो अथवा बोल्ने अधिकार पायो, तर यसले जनताको दैनिकी त टर्दैन नि। केही हो, केही हदसम्म अधिकार भयो होला, स्वतन्त्र प्राप्त भयो होला, तर हिजो माओवादीले भनेको, प्रचण्डले भनेको त धनी गरिब समान एक छत्र हुन्छ, यहाँ कोही पनि गरिब भएर भोका नाङ्गो बस्नु पर्दैन, म दुखी भएर रुनु पर्दैन भन्ने आश्वासन दिएको थियो नि।
त्यही त मैले भन्दैछु त, यो आश्वासनहरू सबै दिएको हो। तर यहाँनिर जब कुर्सीमा पुग्यो, ती आश्वासन दिने व्यक्तित्वहरू जब कुर्सीमा पुग्यो, ती नेतृत्वहरू जब कुर्सीमा पुग्यो, त्यहाँ स्वार्थपना आयो क्या। हामी जो कोहीमा पनि स्वार्थ छ। भोलि तपाईँ हामी पनि राज्य सत्तामा पुग्यो भने हामीमा पनि केही स्वार्थ हुन्छ। हेर्नुहोस् है, तपाईँ हामी अहिले हर्कसम्म पुग्नुभएको छ, उहाँमा पनि केही स्वार्थ छ। त्यस कारणले जोसुकै व्यक्ति पनि अलिकति कुर्सीमा पुगिसकेपछि म रोडमा उठेका जति पनि समस्याहरूलाई, जति पनि पीडित हाम्रो जनताहरूलाई चाहिँ म चाहिँ समाधान के अरे सबैलाई चाहिँ एउटा समान गर्छु, सबैलाई अधिकार दिन्छु भन्ने जो व्यक्तिहरू बोल्छ नि, तर जब उहाँहरू राज्य सत्तामा पुगिसक्छ, कुर्सीमा पुगिसक्छ, त्यहाँ केही न केही स्वार्थमा उहाँहरू लिप्त हुन्छ नै र मान्छेमा स्वार्थ हुन्छ नै, र यसलाई चाहिँ व्यवस्थापन गर्न नसकेको। जस्तै अहिले हामीले खुल्ला रूपले हाम्रो आवाजहरू उठाउन पाइराखेका छौँ, यो कसले दियो त? यो त गणतन्त्रले दियो नि त, यो त लोकतन्त्रले दियो नि त, 10 वर्ष जनयुद्धले दियो नि त। 10 वर्ष जनयुद्धभन्दा अगाडिको अवस्था कस्तो थियो? राणा शासनकालको अवस्था कस्तो थियो? त्यतिखेर तपाईँ मिडिया पनि त्यतिखेर वञ्चित थियो, थियो कि थिएन? अहिले जति पनि मिडिया स्वतन्त्र छ, जति पनि हामी स्वतन्त्र छौँ, होइन, यो तरिकाको स्वतन्त्रता हामी बोल्न पाएको थिएनौँ नि त। हामीसँग मोबाइल थिएन, हामीसँग सामूहिक सञ्जाल थिएन, त्यो त सर्वसाधारणको लागि त मिडिया थिँदै थिएन, हिजो अस्तिसम्म पनि थिएन।
यो सोसियल मिडिया जस्तो सोसियल मिडिया लगायतका मोबाइलका निर्माणकर्ता त के नेपाली नेता हो त, नेपालको नेता हो त?
यो सबै कुरा चाहिँ सोसियल मिडिया पनि थिएन क्या, थिएन।
यो त टेक्नोलोजी, प्रविधि, यो विज्ञान भने त नेपालमा त सियो पनि बन्दैन।
तर नेपालमा, नेपालको होइन, तर नेपालमा सञ्चालन थिएन नि त।
यो सुविधा त जस्तो अमेरिकन सफ्टवेयरहरूले चाहिँ साइन्टिस्टहरूले निर्माण गर्यो, त्यसको सुविधा हामीमा आयो, त्यस्तो त्यो सुविधा तपाईँले पनि उपभोग गर्न पाउनुभयो
यो त 10 वर्ष जनयुद्ध यता मात्रै यो सुविधा हामीले पायौँ नि त नेपालमा। यो चाहिँ अमेरिकनबाट आएको हो, अमेरिकाको सफ्टवेयरबाट आएको हो, त्यहीँ बनाउने मान्छे हो यो सामी सञ्चालन। तर यो त्योभन्दा अगाडि हामीले पाएको थिएनौँ नि त सर्वसाधारणले। तर जति पनि राज्य सत्तामा बस्ने जो राजवंशहरू थिए तिनीहरूले त पाएको थियो नि त, उनीहरूसँग त मिडिया थियो नि त, तर हामीसँग थिएन नि त, उहाँहरूसँग थियो।
त। ठिक छ, उनीहरूसँग शक्ति थियो, स्रोत थियो, साधन थियो, त्यो
तर अहिले तपाईँ हामीसँग, हामी सर्वसाधारण जनतासँग पनि हात हातमा मिडिया छ, सोसल मिडिया हामी युज गर्न सक्छौँ, सकिराखेको छौँ। अहिले आएर मैले आफ्नो अभिव्यक्ति दिइराखेको छु, तपाईँहरूले मेरो अभिव्यक्तिलाई प्रसारण गरिदिइराख्नु भएको छ। यो भनेको त 10 वर्ष जनयुद्धले दिएको जनतालाई अधिकार हो, यो स्वतन्त्र अधिकार हो नि त।
ठिक छ। यो कुरालाई एक हदसम्म यो कुरालाई हामीले प्राप्तिकै रूपमा ठानौँ। तर हिजो गणतन्त्रवादी हुँ भन्नेले होइन, माओको सिद्धान्त अँगाल्नेहरू होइन, कम्युनिस्टहरू भनाउँदा अहिले अब नामै तोकेर भन्नुपर्दा प्रचण्ड, दाहाल, पुष्पकमलले होइन, हिजो जुन साँच्चैको हरेक जात जातिहरूलाई चाहिँ जातीय अधिकार होइन दिने, पहिचानको आधारमा प्रदेशहरू नामाकरण गर्ने, जातीय स्वायत्तता समानुपातिक दिने भनेर चाहिँ त्यति धेरै प्रण गरेर जनताहरूलाई युद्धमा होम्याउने अथवा लडाकुहरूलाई चाहिँ त्यसरी चाहिँ नि मर्न शहीद बनाउने, अहिले आएर ऊ आफू स्वयं गणतन्त्र भन्न हिचकिच्याउँछ, त्यो चाहिँ किन त्यस्तो भएको होला?
यो चाहिँ हामीलाई एउटा एक प्रकारको चाहिँ यो मैले भन्दैछु, जो राज्य सत्तामा गयो नेतृत्व गरेर त्यो व्यक्ति स्वार्थमा लिप्त भयो, स्वार्थमै लिप्त भएको हो। तर जुन खालको अधिकार हामीलाई दियो नि, जुन खालको अधिकार हामीलाई दिएको छ, जुन खालको स्वतन्त्रता दिएको छ, यो चाहिँ हाम्रो गर्वको कुरा हो, खुसी मान्नुपर्छ यसमा। तर यसलाई व्यवस्थापन गरेर लान सकेको चाहिँ सरकार पक्षले छैन, नेतृत्व पक्ष छैन। प्रचण्ड जुन माओवादीले यसलाई माओवादीको सिद्धान्त माओवादीले ल्याएको यो, तर माओवादीले मात्रै यसमा लडेन, जति पनि ठुला ठुला दलहरू थिए यी सबै मिलेर चाहिँ लडेको, तर टाउको चाहिँ माओवादीको देखिए। अब यहाँ सबैभन्दा के अरे शहीद हुने, सबैभन्दा लड्ने फेरि सर्वसाधारण थिए। तर अहिले सब जो व्यक्तिहरू चाहिँ, जो नेतृत्व लिएर जाने व्यक्तिहरू चाहिँ कुर्सीमा पुगिसकेपछि उहाँहरूले चाहिँ ती लड्नेहरूको अवस्थालाई वास्ता नगरेर तिनीहरूलाई चाहिँ छोडिदिएर रोडमै छाडिदिएर सर्वसाधारणलाई वास्ता नगरेर आफ्नो मात्रै जीविका बनाए, यो स्वार्थमा लिप्त भए। तर पाउनुपर्ने हामीले केही हदसम्मको अधिकार चाहिँ हामीले पाएको हो र यही हो गणतन्त्र। अब यसलाई तपाईँ हामीले चाहिँ
यो गणतन्त्रको नाममा लुटतन्त्र भइरहेछ भन्ने धेरैको आरोप छ। जस्तो हिजो पुष्पकमल दाहाल प्रचण्डकै कुरा गर्ने हो भने पनि बकुला छाप चप्पल, हात्ती छाप चप्पल लाएर गएको मान्छेको खुट्टामा अहिले हेर्ने हो भने 50,000 होइन 1 लाख पर्ने होइन ल्यादरको बुट टल्किरहेको छ नि त। हिजो शरीरमा एक सरो सर्ट र प्यान्ट लाउन नसक्ने पुष्पकमलको हैसियत अहिले 5 लाखको सुट होइन उसको शरीरमा सजिरहेको छ नि त। त्यो पैसा कहाँबाट आइरहेको छ? के यो लुटतन्त्र होइन?
यो एक प्रकारले हेर्दाखेरि लुटतन्त्र पनि देखिन्छ, लुटतन्त्र पनि देखिन्छ। तर जति पनि हामीलाई वञ्चित बनाएको थियो, जति पनि हामीलाई बोल्नबाट वञ्चित बनाएको थियो, अधिकारबाट वञ्चित बनाएको थियो, हरेक कुराहरूबाट हामीलाई वञ्चित बनाएको थियो, त्यो वञ्चित बनाएकोबाट चाहिँ हामीलाई स्वतन्त्र दिएको चाहिँ हो। तर मान्छे स्वार्थमा लिप्त भएको कारणले गर्दा यो खालको प्रवृत्ति आएर यो नेताको कारण फटा हो। यी गणतन्त्रलाई जुन सञ्चालन गर्ने व्यक्तित्व छ, जुन सञ्चालन गर्ने नेतृत्व छ, यो चाहिँ फटा हो के, फटा विचारधाराको।
यो
त्यो भएको कारणले गर्दाखेरि अहिले जुन खालको हामीलाई आश्वासन दिएको थियो होइन, गणतन्त्र आएपछि यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर जनताहरूलाई उक्साएर, सर्वसाधारणलाई उक्साएर, निमुखा जनतालाई उल्लु बनाएर लडायो हामीलाई।
फटाहरूलाई कसरी ठिक गर्ने?
तर यो क्रान्तिमा रगत बग्न स्वाभाविकै हो, मान्छे मर्न मार्न स्वाभाविकै हो र एक दुईजना बलिदान नभइकन फेरि क्रान्ति पनि सफल हुँदैन है। त्यो भएको कारणले गर्दाखेरि क्रान्ति गरियो, हामी सफल पनि भयो। तर जस्तो खालको आश्वासन दिएका थिए टाउकेहरूले, जस्तो खालको चाहिँ नेतृत्वले आश्वासन दिएको थियो त्यो चाहिँ पुरा गरेन। किनभनेदेखि तिनीहरू स्वार्थमा लिप्त भए। अब यी जनताहरूलाई तिनीहरूलाई पनि अलिकति पश्चाताप लागिराखेको होला, किनभने अब यी जनताहरू बाठो भए, यिनीहरूको हातमा मिडिया भए, अब चाहिँ यिनीहरूले फेरि हामीलाई पो देशबस्ता खेद्छ कि भने एक प्रकारको उहाँहरूसँग डरको, त्यो डर भावना पैदा भएर चाहिँ उहाँहरू चाहिँ स्वार्थमा लिप्त भए। तर जुन खालको गणतन्त्र ल्याउनु भएको छ, यो गणतन्त्रको व्यवस्था चाहिँ अति नै उत्तम व्यवस्था हो। यसलाई सञ्चालन जो व्यक्ति छ सञ्चालन गर्ने, ती व्यक्तिले सञ्चालन गर्न चाहिँ तिनीहरू चाहिँ स्वार्थमा लिप्त भएर गलत बाटोतिर, गलत तरिकाले
भनेपछि गणतन्त्र
चाहिँ हामीलाई चाहिँ गलत तरिकाले चाहिँ उहाँहरूले सञ्चालन गरिरहेको छ। एउटा लुटतन्त्र जस्तो होइन, छाडातन्त्र जस्तो, प्रशासन बिनाको जस्तो त्यो खालको भइराखेको छ, त्यस्तो खालको देखिराखेको छ।
भइरहेको छ। जस्तो नेपाली जनताहरू दिन डानै तपाईँको लुटिएको छ, नेपाली जनताहरू दिन डाहै मारपिटमा परिरहेको छ।
किनभने नि लुटेको छ, किनभने नि लुटेको छ, मारेको छ।
अब भन्नुहोस्, निर्मला पन्तहरू जस्तो होइन एउटा चाहिँ बालिकाहरू बलात्कारपछि मृत्यु हत्या भइरहेको छ।
किन यस्तो खालको किन भइराखेको छ भने,
त्यो चरम अपराधहरू त यो गणतन्त्रले कन्ट्रोल गर्न सकेन नि त। त्यो प्रचण्ड जस्तो यो गणतन्त्रको टाउके प्रचण्डै हो भने पनि प्रचण्ड हिजोको राजतन्त्रका ती व्यक्तिहरू, नेताहरू अथवा ती कार्यकर्ताहरू र भनिन्छ बोतल मात्रै नयाँ रक्सी पुरानै भयो, त्यस्तै खालको पुरानै खालको सोच विचार, पुरानै चाहिँ नि के अरे तपाईँको सांसदीय प्रणालीमै अहिले रमाएका छन् नि त उनीहरू त।
तर एक प्रकार मलाई यस्तो पनि लाग्छ,
सरकार गिराउने बनाउने यस्तो खेलमा त, यस्तै खेलमा त सक्यो त उनीहरूको त यो सबै यो शासन सत्तालाई त त्यसरी नै समाप्त गरे त।
बाँडीचुडी तन्त्र जस्तो देखिन्छ होइन हेर्दाखेरि सरासर। तर म चाहिँ के भन्छु भने यी फटा यी सुध्रिनुपर्छ,
सुध्रिनुपर्छ पर्दैन यिनीहरूलाई भन्नुहोस्, यो फटा नेताहरूलाई सुध्रिनुपर्छ पर्दैन?
यी फटाहरू सुध्रिनुपर्छ। अब यिनीहरूले राजा ल्याउँछु पनि भन्दैछ कोही कोही, राजा ल्याउनु त्यो सपना मात्रै हो। यी फटा नेताहरू सुध्रिनुपर्छ र यिनीहरूलाई सुधार्ने भनेको तपाईँ हामी जनता हो, अब मिडियाहरू हो।
के 17,000 बलिदानी भएका कति चाहिँ नि बेपत्ता भए, कति नागरिकहरू, कतिको चाहिँ का आमाको काख रित्यो, कति चेलीहरूको सिउँदो पुछियो, कति बालबच्चाहरू टुहुराहरू भए, अपाङ्ग अशक्त घाइतेहरू अझै पनि छन्। के प्रचण्डलाई त्यही सत्तामा हालीमहली गर्नु, मजमस्ती गर्न पठाएको हो हामीले, तपाईँहरूले पठाएको हो?
त्यो गरेर चाहिँ पठाएको होइन हामीले। त्यहाँ बसेर चाहिँ देशको विकास गरोस्, सुशासन गरोस् र जनतालाई सुव्यवस्था, देशको सुव्यवस्था बनाओस्, सुशासन गरोस्, जनतालाई चाहिँ जनतालाई रोजगारी दियोस्, जनतालाई अधिकार दियोस् भनेर हामीले त्यहाँ पठाएको हो।
पठाएको
तर एउटा कुरा चाहिँ स्वतन्त्र चाहिँ दियो, यसमा चाहिँ हामी खुसी हुनुपर्छ, किनभने हामी खुल्ला रूपले बोल्ने एउटा अधिकार चाहिँ दियो।
दियो, अधिकार दियो र ठिक छ, तपाईँलाई राजनीति गर्ने अधिकार दियो, तपाईँलाई प्रेस स्वतन्त्रको अधिकार दियो,
तर यो जो कि यो हामी जस्तो मान्छेले प्रेस स्वतन्त्र अधिकार दियो, हामी जस्तो एउटा भूमि मान्छेले बोल्ने अधिकार दियो, बोल्ने अधिकार दियो, हामीले चाहिँ आफ्नो स्वतन्त्र अधिकार बन्ने अधिकार दियो, हामी स्वतन्त्र भयो।
दियो, बोलेर मात्रै देश बन्छ त?
यसमा हामी जनताको पनि केही कुरा चाहिँ हामी पनि चुकेका छौँ। किनभने नि यहाँ सुन्नु, हामी जनता नि यहाँ सुन्नु न, हामी पनि केही कुरामा हामी पनि चुकेका छौँ, हामी पनि केही कुरामा चुकेका छौँ, हामी जनता पनि केही कुरामा चुकेका छौँ।
कल कारखाना, उद्योग कलखाना, रोजगारीको व्यवस्था, बिजुली बत्ती, खानेपानी, स्वास्थ्य, शिक्षा जस्ता कुराहरू राज्यले निःशुल्क उपलब्ध गर्नुपर्छ पर्दैन यो देशको जनतालाई?
किनभनेदेखि नि हामी पनि त त्यस्तो 400-500 वर्षसम्म हामी थुनेको थिएन, हामी सबै कुरासँग वञ्चित थियौँ नि त। 400-500 वर्षसम्म त न हामीले शिक्षा पायौँ न हामीले मिडिया पायौँ। अब एकैचोटि हामी चाहिँ एउटा के अरे खोरमा थुनेको बाख्रा खोलिदिँदाखेरि खुरुरु कुद्छ होइन, हो त्यो खालको हामीमा पनि एक प्रकारको, हामीमा पनि त्यो खालको प्रवृत्ति, त्यो खालको एउटा अनियन्त्रित कन्ट्रोल होइन, त्यो अनियन्त्रित कन्ट्रोल हामीमा पनि आयो के, हामी पनि आयो।
जनतामा त्यस्तो खालको अनियन्त्रित भयो, नेता नै नियन्त्रित छैन, नेता नै तपाईँको घुसखोरी, नेता नै तपाईँको ज्यानमारा, नेता नै तपाईँको भ्रष्टाचारी।
अनि त्यहाँदेखि प्रशासन त एउटा कुरा हाम्रो देशमा छँदै छैन होइन, हाम्रो देशमा प्रशासन पनि छैन, हाम्रो देशमा नेता पनि छैन है, म चाहिँ यो भन्छु। तर हामीमा एक प्रकारको अनियन्त्रित कन्ट्रोल पनि भयो, किनभने हामी जनता त एक प्रकारको बन्देशमा थियौँ नि त, न हामी 400-500 भयो, हामीसँग न शिक्षा थियो, न चाहिँ प्रेस स्वतन्त्रको हामीसँग चाहिँ अधिकार थियो, न चाहिँ हामी स्वतन्त्र थियौँ, हामी त सबै कुराबाट वञ्चित थियौँ। हामी पनि एक प्रकारको यो के अरे खुल्ला भएपछि अनियन्त्रित कन्ट्रोल भयो है। अनि त्यस पछाडि त्यो माथि यहाँनिर जस्तो खालको गणतन्त्र ल्यायो, एक प्रकार यो व्यवस्था राम्रो हो, तर यसलाई जुन सञ्चालन गर्ने नेताहरू छ तिनीहरू चाहिँ फट्टाहा, घुसखोरी, डाका, गुन्डाले सञ्चालन गर्यो।
त्यही त गणतन्त्र
यस कारणले गर्दाखेरि अब
त्यस्तो डाका गुन्डाहरूले देश चलाइरहने त,
यिनीहरूले जसरी यिनीहरू जसरी श्रीलङ्कामा थुतेर फालेको थियो नि, अब जनताले यिनीहरूलाई त्यसै थुतेर फाल्ने दिन आउँदैछ।
फटाहरूले देश चलाइरहने त, चलाइरहनु पाइन्छ?
यदि राज्य सत्तामा रहने जो गणतन्त्र ल्याएर गणतन्त्रलाई व्यवस्था गर्न नजान्ने यी फटा नेताहरूलाई चाहिँ तपाईँ हामी जस्तो जनताले अब त्यहाँबाट तानेर निकालेर फाल्ने हो, अनि हामी गएर बस्ने हो।
त्यहाँ कुर्सीमा बस्ने, ल भन्नुहोस्, त्यो फटाहरूलाई,
त्यहाँ
ती घुसखोरीहरूलाई, ती अपराधीहरूलाई त्यहाँ कुर्सीमा बस्ने अधिकार छ?
अधिकार छैन, अधिकार छैन। त्यही त मैले भन्दैछु त, गणतन्त्र व्यवस्था गुड, यहाँ सुन्नु, गणतन्त्र व्यवस्था गुड, तर जनताको आँखामा भ्रम छरेर यिनीहरूले लुटतन्त्र गर्दैछ।
गणतन्त्रको नाममा लुटतन्त्र गर्न पाइन्छ?
तर यो अहिलेको गणतन्त्र चाहिँ यही हो है, फेरि गणतन्त्र यही हो, तर यसलाई सञ्चालन गर्ने जो व्यक्ति छ, जो नेता छ, जो कुर्सीमा पावरमा बसेर चाहिँ एउटा लुटतन्त्र जस्तो, यो गणतन्त्र जस्तो पवित्र व्यवस्थालाई लुटतन्त्र जस्तो जुन अपवित्र तरिकाले सञ्चालन गरिराखेको छ नि, हो यिनीहरूलाई चाहिँ ठोकेर अब निकाल्ने हो र तपाईँ हामी अब नेतृत्व बनेर त्यहाँ जाने हो र यही गणतन्त्रलाई यसलाई नै सच्याएर हामीले असल गणतन्त्र बनाएर व्यवस्थित तरिकाले हामीले सञ्चालन गर्ने हो।
त्यो गणतन्त्र भन्ने शब्दलाई, गणतन्त्र भन्ने व्यवस्थालाई फोहोर मैला गर्ने ती फटा नेताहरू जो आज जनताले तिरेको, खाइ नखाइ तिरेको ट्याक्स, भारतमा 1,50,000 पर्ने मोटर बाइकलाई यहाँ 4 लाख रुपियाँ कसरी पर्छ?
अब यो आधा तिनीहरूले, आना, यी आधा तिनीहरूले खाइहाल्छ।
यहीँ भारतमा 1.5 लाख रुपियाँ पर्ने यस्तो गर्न पाइन्छ?
यी फटाहरू हुन्, यी फटाहरू हुन्, यी फटाहरू हुन्, यस्तो गर्न पाइँदैन।
देखा देख जनतालाई लुट्न पाइन्छ?
यी फटाहरू हुन्, यहाँ सुन्नुहोस्, यी फटाहरू हुन्, यस्तो गर्न पाइँदैन। यदि जनताको बचानलाई, जनताको आवाजलाई खेलाइची गरेर दुस्साहस गर्ने प्रयास गर्दैछ यिनीहरूले, तर यो आगो भनेको नि सानो एउटा झिल्काबाट सुरु हुन्छ, झुल्काबाट आगो बन्नलाई, आगो बन्नलाई सानो त्यो जनआन्दोलन हामी गर्छौँ।
यो सब देखेर त तपाईँलाई लाग्दैन फेरि अर्को अर्को
अब
अर्को तेस्रो जनआन्दोलन गर्नुपर्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
जनआन्दोलन हामी गर्छौँ, अब हामी गर्छौँ जनआन्दोलन, अब हामी गर्छौँ।
अब फेरि आन्दोलन गर्नुपर्छ जस्तो लाग्छ लाग्दैन?
यो व्यवस्थित जनआन्दोलन हुन्छ। यो जुन अव्यवस्थित अनियन्त्रित गणतन्त्र छ नि, यसलाई व्यवस्थित गणतन्त्र बनाउने र व्यवस्था गर्ने र यो अनियन्त्रित गणतन्त्रलाई हामी
हिजो तिनै माओवादीले भनेको होइन, प्रचण्डले यो सांसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने यो प्रथालाई अन्त्य गर्नुपर्छ, प्रत्यक्ष कार्यकारी चाहिँ राष्ट्रपति अथवा प्रधानमन्त्रीको चाहिँ व्यवस्था हुनुपर्छ भन्ने, अनि अहिले त्यही सांसदीय पदमा गएर चलखेल गर्न पाइन्छ?
प्रचण्डलाई यतिखेर पश्चाताप लागिराखेको छ। किनभने धेरै साथीहरू यहाँनिर हिजो मैले स्टेटसहरू पनि धेरै साथीहरूको हेरेँ, मैले डिबेट पनि गरेँ, यो व्यवस्था ठिक छैन भने, तर यो व्यवस्था ठिक छ, यो व्यवस्थालाई हामीले ठिक छैन भन्नु मिल्दैन, यो व्यवस्था ठिक छ, तर यो राज्य सत्तामा जुन सञ्चालन गर्ने व्यक्तित्व छ, जुन नेतृत्वकर्ता छ, यिनीहरू ठिक छैन। र जुन प्रचण्डले जुन के अरे 10 वर्षको जनयुद्धमा जुन खालको आश्वासनहरू माओवादीले हामीलाई देखाएको थियो, त्यो आश्वासनहरू त्यसले पुरा गर्नै पर्छ। र अब जनताले यो कुरा सबै कुरा थाहा पाइसके, अब यो व्यवस्थालाई छोड्नेवाला पनि छैन जनताले, र राजावादीलाई स्वीकार्नेवाला पनि छैन। यही गणतन्त्रलाई हामी यसलाई नै सफाइ गरेर लान्छौँ।
यो गणतन्त्रलाई निरन्तर रूपमा दिएर यसलाई पूर्णता दिनका लागि अब नेपाली जनताले के गर्नुपर्छ ल भन्नुहोस्?
अब नेपाली जनताले यो गणतन्त्रलाई पूर्णता दिनु र यो गणतन्त्रलाई पवित्र, यो गणतन्त्र व्यवस्थालाई पूर्ण सञ्चालन गर्नका लागि, यसलाई असल सञ्चालन गर्नका लागि, यसलाई घुसखोरी होइन, यो कु व्यवस्था होइन, यो असल यो पवित्र व्यवस्था हो, यसलाई सञ्चालन गर्नका लागि अब तपाईँ हामी जस्तो जनताबाट कार्यकारी राष्ट्रपति प्रधानमन्त्री प्रत्यक्ष त्यहाँ निर्वाचित भएर अनि राज्य सत्तामा गएर हामीले हाम्रो व्यवस्था सुरु गर्ने हो। अब
भनेपछि यो सांसदीय व्यवस्था खारेज हुनुपर्छ, जनताद्वारा चुनिनुपर्छ, होइन त?
संसद व्यवस्था खारेज हुनुपर्छ, त्यहाँनिर जनताद्वारा चुनेको त्यहाँनिर राष्ट्रपति हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ, त्यहाँनिर जुन त्यो खालको हुनु पर्यो हो, प्रत्यक्ष कार्यकारी हुनु पर्यो।
त्यो हर्क साम्पाङले भन्नुभएको छ, अहिले उठाउनु भएको छ, त्यही त्यो खालको हुनु पर्यो। प्रत्यक्ष कार्यकारी निर्वाचित हुनु पर्यो अथवा प्रधानमन्त्री अथवा
तर गणतान्त्रिक व्यवस्था चाहिँ यही नै हो, यही नै हो गणतान्त्रिक व्यवस्था चाहिँ, यसलाई नै सम्हालेर लानुपर्छ।
राष्ट्रपति।
त्यहाँ जुन त्यो ठाउँमा बस्ने जुन त्यो ठाउँमा बस्ने के अरे फोहोरी खेल गरिरहेको छ, यो श्रीलङ्कामा जस्तो थुतेर फाल्ने दिन अब आयो। र यो मिडियाबाट म के भन्छु भने मेरो र जनताको, हामी जनताहरूको आवाजलाई दुस्साहस हेप्ने दुस्साहस प्रयास नगरियोस्।
हामी एकदमै गणतन्त्रको विषयवस्तुलाई एकदमै पेचिलो ढङ्गले आज हामी बहस गऱ्यौँ। उहाँले वास्तवमा आजको हाम्रो युवा नेत्री राखी तार्किक भनाइलाई हामीले कदर गर्नुपर्छ जस्तो लाग्छ। दर्शकवृन्द, गणतन्त्रले केही हदसम्म जनताको अधिकारलाई सुनिश्चित गरेको छ र यसलाई अझै व्यवस्थित ढङ्गले सञ्चालन गरिनुपर्छ र यो गणतन्त्रको सञ्चालकहरू चाहिँ बेठिक छन्, गणतन्त्र व्यवस्था सही छ भन्ने उहाँको तर्कसँगै हामी यो छलफल बहसलाई हामी बिट मार्ने पक्षमा छौँ। तपाईँ अन्तमा के भन्नुहुन्छ?
अन्तमा हामीले अब यो सुशासन व्यवस्थाको लागि अब राज्य सत्तामा बसिराख्ने यी घुसखोरी फटा, यी फटा एकले अर्कोलाई कुटे जस्तो, एउटा रुए जस्तो अनि चोर पुलिसको खेल जस्तो गर्ने जुन नेतृत्वहरू छन्, अब यिनीहरूलाई अन्त्य गर्नका लागि जनता नै रोडबाट चाहिँ आन्दोलित हुनुपर्ने आवश्यकता मैले देखेको छु।
हवस् त दर्शकवृन्द, यति बेलासम्म हामीले छलफल गऱ्यौँ गणतन्त्रको सुन्दरता, गणतन्त्रको सुन्दर पक्ष त जो गणतन्त्रको खोल ओढेर राज्य सत्तामा हालिमाली गरिरहनु भएको छ, जुन किसिमको डर्टी गेम गरिरहनु भएको छ, यहाँबाट हामी सुझाव पनि गर्न चाहन्छौँ यो गणतन्त्र दिवसको अवसरमा कि सम्पूर्ण कम्युनिस्टको खोल ओढेर, गणतन्त्रको खोल ओढेर तपाईँहरूले जुन किसिमको यो व्यवस्थालाई दुर्गन्धित बनाउनु भएको छ, तपाईँहरूले यसलाई सच्चिनुपर्छ भन्ने सन्देशका साथ सम्पूर्ण 17,000 लगायत घाइते अपाङ्ग अशक्त शहीदहरूको सम्झनामा उहाँहरूको आत्माले चिर शान्ति होस् हामी कामना गर्छौँ र शहीदहरूको सपना साकार होस् भन्नका साथ अहिलेसम्म तपाईँले हाम्रो यो बहसलाई तपाईँले हेरेर साथ दिनुभएकोमा तपाईँलाई पनि विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता पनि ओझेल हुन चाहन्छु। नमस्कार।